यस अगाडिको भिडियोमा मैले जगत हाम्रो रचना हो भनेको थिएँ। कतिजनाले यो जानकारीलाई अभ्यासमा ल्याउनु भयो पनि होला, किनभने मेरो उद्देश्य भनेको नै ध्यान सबैको लागि सहज बनोस् भन्ने हो। ध्यान कठिन हुन्छ भन्ने भ्रमबाट निक्लन सकुन् भन्ने हो। आजको विषयबाट बाहिरको संसार र हामी भित्रको अवस्थाको बोध गर्नु हो। जबसम्म हामी यी अवस्थाबारे बुझ्दैनौँ तबसम्म हाम्रो जीवन कष्टकर रहिरहनेछ। त्यसैले यो भिडियो तपाईलाई त्यो कष्टबाट निकाल्न सहयोगी हुनेछ। भिडियो हेरेर यसको अभ्यासलाई जीवनमा अवलम्बन गर्नुभयो भने तपाई तपाई रहनुहुने छैन, तपाई तपाईको जीवनको मालिक हुनुहुनेछ। हामी बाहिर परिवर्तन खोजिरहेका छौँ। त्यो त्यति बेला मात्र सम्भव छ जति बेला तपाई परिवर्तन हुनुहुनेछ। संसारलाई परिवर्तन गर्नु छ भने आफू परिवर्तन हुनु जरुरी छ, किनभने स्वयं तपाई नै संसार हो। बाहिर जे छ भित्र पनि त्यही छ, भित्र जे छ बाहिर पनि त्यही नै छ। जुन दिन यस विराटताको रहस्य महसुस गर्नुहुनेछ तपाई स्वयं विराटमा प्रवेश गर्नुहुनेछ। यसको लागि तपाईले बाहिर देखिएका जुनसुकै विषय र वासनालाई आफूभित्र खोज्नुहुनेछ। कोही रिसाएको देख्नुभयो, त्यो रिसलाई आफूभित्र खोज्नुहोस्। त्यसको स्रोत म भित्र कहाँ छ भनेर बारम्बार खोज्नुहोस्। तपाई त्यो स्रोतसम्म पुग्नुहुनेछ, त्यो केन्द्रको प्राप्ति हुनेछ। यसै गरी हरेक विषयलाई तपाई आफैभित्र पाउनुहुनेछ। अब भित्र परिवर्तन गरियो भने बाहिर हेर्ने दृष्टिकोण स्वत फेरिनेछ, बाहिरको प्रभाव मेटिनेछ। बाहिर जे चलोस् त्यसको असर रहने छैन। तपाई अर्कै बन्नुहुनेछ। समाज जस्ताको तस्तै रहनेछ, तर तपाई फेरिनुहुनेछ। तपाई त्यो अवस्थासँग जोडिनुहुन्थ्यो, अब डिट्याच हुन जान्नुहुनेछ। यो भिडियोले तपाईभित्रको शुद्धतालाई वृद्धि गरोस्, साथै तपाईको मद्दतबाट यो भिडियोले धेरैको जीवन परिवर्तन होस्, त्यसको श्रेय तपाईलाई प्राप्त होस्। शुभकामना। जय गुरुदेव।